जीता था जिसके लिए, जिसके लिए मरता था। एक ऐसी ताजमहल थी जिसे मैं प्यार करता था। जीता था जिसके लिए, जिसके लिए मरता था। जीता था जिसके लिए, जिसके लिए मरता था। एक ऐसी ताजमहल थी जिसे मैं प्यार करता था। एक ऐसी ताजमहल थी जिसे मैं प्यार करता था। नमस्कार। Holistic health, holistic publication, holistic online TV श्रव्य दृश्य श्रृङ्खलाको यो एपिसोडमा सबैलाई स्वागत छ। आज मुमताज महल यात्रा विषयमा चर्चा गर्दैछौँ। 1631 देखि 1648 को बीचमा आफ्नो पत्नीको सम्झनामा मुगल सम्राट शाहजहाँले आगरामा निर्माण गरेको सेतो सिंहमरमरको विशाल मजार ताजमहल भारतको इस्लाम कलाको एक रत्नको रूपमा लिइन्छ। यो विश्वको प्रशंसनीय कृतिहरूमध्ये एक हो। विश्वको सात आश्चर्यमा पर्ने यो सम्पदा सूचीमा सूचीकृत भएको ताजमहल साँच्चैकै सबै आश्चर्यमध्ये सुन्दरताको प्रतीकको रूपमा लिन्छन् सबैजना। यसैले वर्षौं वर्ष लाखौं लाख मानिसहरू ताजमहल हेर्नका लागि लालायत हुन्छन्, जान्छन्, हेर्छन्, आउँछन्, भ्रमण गर्छन्। घामको जवानी बढ्दै जाने क्रममा छ। यतिखेर देखिरहेको छु अगाडिको बगैँचामा हरियो घामको सुनौलो रङ लतपतिएको छ र शान्तिको नजिक पुग्ने क्रममा छ। मेरो मन बाहिरी वातावरण त्यत्तिकै शान्त छ, तर साना साना चराहरू, जुरेलीहरूले, चिरबिरले बेला बेलामा सङ्गीत सुनाइरहेको भान हुन्छ मनमा। पंक्षीको साङ्गीतिक धुनमा आनन्दित छु म। यसपालि नयाँ दिल्ली, राजस्थान, जयपुर, आगरा हुँदै फेरि दिल्ली फर्किने योजनामा छौँ हामीहरू। म जति उत्सुक छु त्यत्तिकै उमङ्गले भुइँमा खुट्टा छैन मेरो। विश्व आश्चर्यमध्ये एक ताजमहलको यात्रामा छौँ हामी। हिमालय बादलको थुम्काले छोपेको छ, अनावरण गर्न बाँकी रहेको लाटो शालिग जस्तै हिमाल बिचरो बोल्न सक्दैन। त्यसैमाथि झन छोपिएको यो सेतो रेशमी पर्दाले आहा कति मनमोहक छ। जहाजमा छौँ यतिखेर हामीहरू। जहाजले उचाइ लिँदैछ। टेलिभिजनका स्क्रिनमा दिशा, दूरी, समय सबैको जानकारी गराइरहेको छ। नास्ताभन्दा बढी मुस्कान छरिरहेको देखिन्छ एयर होस्टेसहरू। एकछिनसम्म त म मुस्कानमै नास्ता पानीमा डुबेछु। भुसुक्कै वातावरण र अनुहार सँगसँगै उज्यालो भएर आए एकछिनपछि। यस्तै उज्यालो अनि उत्सवमय प्रेमिल यात्राको पूर्वानुमान गर्दैछु म। म मनमा नै ताजमहल पुगेर सबैका लागि प्रेम र दीर्घायुको कामना गरिरहेको छु। सबैलाई शुभकामना भनिरहेको छु। प्रेम र मायामा के फरक छ? एउटा व्यावसायिक व्यक्तिले भावुक शैलीमा सोधेको प्रश्न हो यो। अङ्ग्रेजीमा त यसलाई लभ भनेपछि यसको अर्थ खुलिहाल्छ, तर नेपाली भाषामा मेरो तर्क यस प्रकार रहेको थियो। अनकन्डिसनल लभ भनेको प्रेम, अनकन्डिसनल सम्बन्ध, कन्डिसन र अनकन्डिसनलको बीचको फरक। कन्डिसनल सम्बन्ध माया हो भने अनकन्डिसनल सम्बन्ध प्रेम हो भन्ने मेरो तर्क थियो, मेरो मत थियो। विज्ञहरूको पुष्टाइको सहयोगको अपेक्षा गर्दा गर्दै पनि मायाभन्दा प्रेमको भाव विशाल भए चाहिँ लाग्छ मलाई, तर यो मेरो आफ्नो व्यक्तिगत मत हो। शाहजहाँले ताजमहल बनाएर गरिब प्रेमीहरूको प्रेमको धज्जी उडाए भन्ने छन् एकजना कविले। मलाई त्यसै बखत र्याक र्याक्ती पार्दै थिए। राजा महाराजाले देखाएको यो उदाहरणको सर्वसाधारणका लागि भड्काव मात्र हो भनेर उनी मलाई प्रश्नमाथि प्रश्न गरिरहेका थिए। यसबारे विभिन्न कुराहरू चर्चामा छन्। तर ताजमहललाई आज संसारले प्रेमको प्रतीकको रूपमा स्वीकारिएको अवस्था हो। हाम्रो भ्रमण समूहमा विभिन्न देशका मानिसहरूले यात्राको मजा नै अलग छ। हामी विभिन्न देशका मानिसहरू छौँ, विभिन्न अनुहारहरू, विभिन्न कदहरू, विभिन्न शारीरिक भङ्गीहरू, थरी थरीका पोसाकहरू, थरी थरीका रङ, फेसनहरू हामी देख्न सक्छौँ। यहाँ करिब 15 देखि 20 मिनटको स्थानीय विशेष प्रकारको मोटरको यात्रापछि ढोका नजिक पुग्छ हामी। समूहका सबै उपस्थित पछि हामी लामो तातीमा जोडिँदै मूल ढोकामै पुग्छौँ। ताजमहलभित्र जान सजिलो छैन। त्यहाँको सुरक्षा व्यवस्था त्यत्तिकै कडा छ। यो दुविधामा छौँ र हामीहरू पर्यटकले कडा सुरक्षा व्यवस्थापन पार गर्दै विभिन्न हकरहरूको ठगी समेत सामना गर्नुपर्छ। यो ठाउँमा ताजमहलभित्र क्यामेरा लाने अनुमति छैन। त्यो बाहिरी गेटमै क्यामेरालाई राखेर त्यहाँको दस्तुर तिरेर भित्र पस्नुपर्छ र विशेष सुरक्षा व्यवस्था भएको कारणले गर्दाखेरि त्यहाँ व्यवस्थापनको नियम अनुशासन मानेर अगाडि बढ्ने हिँड्ने क्रम सबैले होस गर्नुपर्छ। हामी बगैँचाको पुछारको मुखमा पस्ने गरी ढोकाबाट छिर्छौँ। अचम्म लाग्दो के कुरा छ भने हामी जुन ढोकाबाट छिरेर ताजमहल हेर्दैछौँ त्यो ताजमहल चाहिँ पछाडिको भाग रहेछ, अगाडिको भाग चाहिँ त्यो खोलाको किनारा, त्यो नदीको किनाराबाट हेर्दाखेरिको भाग चाहिँ त्यो अग्रभाग रहेछ, त्यो अगाडिको भाग चाहिँ त्यो रहेछ। तर हामी पछाडिको भागबाट हेर्दैछौँ ताजमहललाई। पर क्षितिजमा चित्रमा देखाए जस्तो ताजमहलको आकृतिलाई ध्यान नदिन भने प्रत्येक दिन यहाँको भिड देख्दा वर्षमा एक पटक लाग्ने भव्य मेलाको दृश्य झैँ लाग्छ यो वातावरण। ताजमहलको कलाको प्रशंसा नगरी रहन सकिँदैन। त्यही बसेर नाङ्गो आँखाले छुँदा ताजमहललाई महसुस गर्दा त्यसको भव्यताको पनि आदर गर्न मन लाग्छ। शाहजहाँबाट प्रेमको अर्थ जान्ने कोसिस गरेँ मैले। म मनमा नै भावुक बने, प्रेमको भाव बुझ्ने प्रयास गरेँ। मैले गरेको प्रेमसँग उनको प्रेमलाई दाज्ने सिंहमरमरका सेता रङका चौडा ठुल्ठुला मार्बलमा खोलाको किनारबाट हुइँकिँदै आएको चिसो बतासले मेरो लामो श्वासले स्वीकार गरिसकेको थियो त्यो आनन्दलाई। कति आनन्दमय छ ताजमहलको त्यो वातावरण। जिन्दगीभरि प्रेम गर्ने बाचा कसम खानका लागि नयाँ प्रेमी प्रेमिकाहरू पनि यहाँ आउँदा रहेछन्। देखिन्छ एक्ला एक्लै हिँड्ने, समूह समूहमा हिँड्ने भन्दा दुईजना हात मिलाएर हिँड्नेका जोडीहरू धेरै देखिन्छन् यहाँ। वैवाहिक जीवनमा गाँसिएकाहरू प्रेम अझै गाढा हुन्छ भन्ने विश्वास राखेर पनि यहाँको भ्रमण र अवलोकनमा आउँदा रहेछन्। शाहजहाँको आश्चर्यजनक यो कामलाई मैले पनि श्रद्धाका साथ सलाम गरेँ अनि प्रेम महल बनाएँ मनमा नै, अनि प्रेम महल बनाएँ। खुब हेरेँ आफूले बनाएको प्रेम महललाई। 18,000 मानिसले 18 वर्ष लगाएर बनाएको यस महलका एक एक भागको निरीक्षण गरेँ मैले। लामबद्ध भएर ताजमहललाई नजर गर्न तम्सेका जोडीहरूमाथि मेरो दृष्टि स्थिर भयो। व्यवस्थित गरी राखिएको बेन्चमा बसेर आफ्नै प्रेमिल कुरामा मस्त भएकाहरूलाई हेरिरहेँ। म त्यहीँ हराइरहेँ। मनमा नै म ताजमहलको काखमा लुटुपुटु गरेको, आफै आफैमा हराएको मलाई थाहै पाएन, पत्तै पाएन। हाम्रो समूहको झन्डा हरियो बगैँचामा हल्लिरहेको देखेँ। अब हामीहरू एकजुट हुनु, फेरि अब यो भ्रमण सकेर अर्को ठाउँमा जानको लागि तयार हुनुपर्ने थियो। प्रेम सम्मोहनबाट बाहिर निस्किनु नै बेस भन्ने ठाने बगैँचातिर एउटा फाल हानेर समूहसँग फेरि भेट्नको लागि गएँ। साथीहरूको समूह पुगेपछि त्यहाँबाट बाहिर निस्किने ढोकामा एउटा कुनाबाट एकहोरो हेरिरहेँ ताजमहललाई। पवित्र प्रेमको प्रतीकको रूपमा ताजमहल हजारौँ वर्षदेखि उभिरहेको छ, मुस्कुराइरहेको छ, आनन्दित भई संसारलाई उसको मुस्कान बाँडिरहेको छ। त्यसैले मैले महसुस गर्दै थिएँ र ताजमहलले मलाई भनिरहेको थियो, प्रेम गर, प्रेमको विकास गर, प्रेमको दियो जलाओ, प्रेम सिकाओ, प्रेम फिजाओ, प्रेम बाँड, प्रेम छर, प्रेमलाई मल जल गर, प्रेम फुलाऊ, प्रेम फलाऊ। ताजमहल अनवरत संसारका मानिसहरूलाई आकर्षण गरि नै रहेको छ, प्रेम बाँडी नै रहेको छ र ताजमहलतिर खिचिरहेको छ, तानिरहेको छ। लाग्छ संसारमा प्रेम र बिछोडका नै धेरै घटनाहरू घटेका छन्। यस बेलाको दुःखदायी बिछोडका घटनाको सम्झना स्वरूप निर्माण गरिएको भावुक शाहजहाँको काम संसारमा प्रेम जोडीहरूलाई निरन्तर पवित्र प्रेम सिकाइरहेको छ। एउटा दुःखको कुरा हो, आफूले मनपर्ने माया गरेको प्रेमिकाको देहान्त हुँदा ऊ चाहेको, उसले खोजेको, उसले चाहना गरेको कुरा को अन्त्य हुँदाको कति पीडा थियो होला त्यो शाहजहाँलाई। तर त्यो दुःख शाहजहाँले हामीलाई सिकाइरहेको थियो कि दुःखको बेलाको जुन साहस छ त्यो संसारले देख्दाखेरि अनौठो लाग्ने काम बन्न सक्छ, सिर्जना बन्न सक्छ। त्यो लेसन हामीलाई सिकाइरहेको मलाई महसुस भइरहेको थियो। कति आश्चर्यको कुरा, एउटा बिछोड हुँदाखेरि आफ्नो प्रेमिका, आफ्नो मन परेको मान्छे, आफ्नो श्रीमती मृत्युको त्यो वेदनाको घडीमा उसको सम्झनामा तयार गरेको त्यो भवन, त्यो महल अहिले संसारले हेर्न लायक, देख्न लायक सिर्जना भएको छ। कति आनन्द, मनमोहक चम्किलो र यामानको कलात्मक मस्जिद शैलीमा तयार पारिएको सिंहमरमरद्वारा ढाकिएको ताजमहलको भव्यतामा धेरै बेरसम्म नतमस्तक भइ नै रहे। भित्र ताजको, मुमताजको र शाहजहाँको अहिले शव राखिएको छ भन्ने विवरण हाम्रा गाइडले दिइरहेका छन्। जे होस्, यो प्रेमको एउटा प्रतीक हो, एउटा प्रेमिकाले प्रेमीलाई गर्ने एउटा सम्मान हो। भावुक शाहजहाँले देखेको अद्भुतपूर्व सपनाकै प्रतिफलका रूपमा यसको निर्माण भएको भन्न मन पराउँछु म। मन त्यत्तिकै पुलकित भएर आउँछ, आनन्दित भएर आउँछ, खुसी लागेर आउँछ। संसारमा सबैले पवित्र प्रेमको सुगन्ध फैलाउने हो भने जगत कति स्वर्ग हुने थियो होला, कल्पना गर्छु। हरेक आगन्तुलाई ताजमहलको यो सुन्दरताले आकर्षित नगर्ने कुरै भएन। कति आश्चर्य लाग्दो ताजमहल। साँच्चैकै यो सातौँ आश्चर्य होइन, यो केही आश्चर्य मध्ये पनि सुन्दरताको प्रतीक हो ताजमहल। जे होस्, यस्तो आश्चर्ययुक्त संरचना निर्माणको सपना देख्ने, निर्माण गर्ने योजनाकार, कलाकारलाई मनमा नै श्रद्धा चढाउँछु। हामी कति भाग्यमानी छौँ, आज यो सुन्दर ताजमहल, यो आश्चर्य ताजमहल, यो संसारको सुन्दर कृतिलाई हेरेर हामी फर्किँदैछौँ। खुट्टा फर्किनको लागि मनै गर्दैन, मन त त्यहीँ हराइरहेको छ, मन त बाहिर निक्लिन मनै गर्दैन। तर ताजमहल हामी यतिमै यो प्रेमलाई बिसाउँछौँ। ख्वाब देखा है, ख्वाब की ताबीर भी देखेंगे, जब ख्वाहिश जुनून बन जाए तो, जब ख्वाहिश जुनून बन जाए तो आसमां को छूना मुश्किल नहीं। जब ख्वाहिश जुनून बन जाए तो आसमां को छूना मुश्किल नहीं। फेरि भेटौँला, नमस्कार।